छिटो जनतालाई सुशासन र समृद्धिको जुन प्रतिफल हामीले दिनुपर्थ्यो, जनताको चाहना थियो, त्यो हामीले पुरा गर्न नसक्दा अहिले पनि पचासौँ लाख हाम्रा युवाहरू विदेश जान बाध्य छन्, त्यो असन्तुष्ट छन्। त्यो असन्तुष्टि स्वरूप अहिले यस्तो खालको एउटा ब्याकल्यास देशमा चाहिँ पैदा भइराखेको छ।
जनताको संघर्ष भनेको सत्य र न्यायको संघर्ष हो, त्यो जहिले पनि चलिराखेको हुन्छ। त्यो एउटा निश्चित उत्कर्षमा पुगेपछि यो रूपमा चाहिँ व्यक्त हुन्छ। कोही कम्युनिस्टहरूले गर्छन्, कोही प्रजातन्त्रवादीहरूले गरेका छन्, कोही तपाईँको चाहिँ होल एउटा के अरे अरू अरू साम्प्रदायिक शक्तिहरूले पनि गरेका छन्, कोही कोही तपाईँको चाहिँ अन्ध धर्मवालाहरूले पनि गरेका छन् नि। जनताले त विभिन्न ढङ्ग, किनकि जनता एउटा केही न केही एउटा जीवन नयाँ चाहन्छ नि, त्यसबाट हुर्केर आउने हो।
बेपत्ता योद्धा, शहीद परिवार, घाइते अपाङ्गहरूको मुद्दाहरू सम्बोधन हुनु पर्दथ्यो। गरिब, किसान, मजदुर लगायतका महिला, दलित, जनजाति सबैका मुद्दाहरू सम्बोधन हुनुपर्दथ्यो, तर ती सम्बोधन भएका छैनन्। यस अर्थमा पूर्ण रूपले आमूल परिवर्तन भइसकेको अवस्था पनि होइन।
यो आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका हामी सबै मानिसहरूलाई आज शान्ति प्रक्रिया सुरु भएको, संविधान निर्माण भइसकेको यति वर्ष बितिसक्दा पनि शान्ति प्रक्रियामा बेपत्ता भएका नागरिकहरूको खोजबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको काम पुरा हुन सकिरहेको छैन। भन्दा बढी पीडादायी, बढी मार्मिक विषय भनेको बेपत्ताजनहरूको। त्यसैले त्यसैलाई हामीले टुङ्गो लगाउनुको निम्ति जुन आयोगको व्यवस्था गरेका थियौँ शान्ति प्रक्रियामा, अन्तरिम संविधानमा, र हामीले पटक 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 त्यसलाई पुरा गर्न प्रयत्न गऱ्यौँ। म आफैले पनि 2069 सालमा प्रधानमन्त्रीको रूपमा गरेको सबभन्दा पछिल्लो निर्णय जो मैले तत्कालीन विशिष्ट अवस्थामा खिलराज रेग्मीलाई सत्य हस्तान्तरण गर्नु पर्यो, त्यति बेला मेरो अन्तिम अन्तिम शर्तै मैले राखेको थिएँ, कमसेकम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग सम्बन्धी ऐन हामीले बनाउनु पर्छ। हामी जुन व्यवस्था ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई संस्थागत गरेर छिटोभन्दा छिटो जनतालाई सुशासन र समृद्धिको जुन प्रतिफल हामीले दिनुपर्थ्यो, जनताको चाहना थियो, त्यो हामीले पुरा गर्न नसक्दा अहिले पनि पचासौँ लाख हाम्रा युवाहरू विदेश जान बाध्य छन्, त्यो असन्तुष्ट छन्। त्यो असन्तुष्टि स्वरूप अहिले यस्तो खालको एउटा ब्याकल्यास देशमा चाहिँ पैदा भइराखेको छ। त्यसले यसलाई ठिक दिशा दिन सकिएन भने, त्यसलाई बेलैमा समाधान गर्न सकिएन, हामी आफैले, हामी सबै रूपान्तरित भएर जिम्मेवारी बोध वहन गरेर जनताको यी असन्तुष्टिलाई, युवाहरूको असन्तुष्टिलाई हामीले समाधान गर्न सकेनौँ भने देश डरलाग्दो एउटा द्वन्द्वतिर जान चाहिँ सक्छ।
जसरी हामी भन्छौँ कि सासानो क्रान्ति नेपाली काङ्ग्रेसको होइन, त्यो काङ्ग्रेसले लिड गरेको मात्रै हो। त्यो जहानिया र एउटा तानाशाही निरङ्कुश शासनको विरुद्धमा होइन जमेर बसेको जनताको आवेग र विद्रोह थियो कि त्यो। त्यसर्थमा त्यसलाई हामी सबैले उच्च सम्मान गर्छौँ। त पछिल्लो समयमा विभिन्न ढङ्गले जो विषयहरू घुमे त्यसमा माओवादीले नेतृत्व गरे, तर त्यो लडाइँ जनताको, जसले गर्दाखेरि आश्चर्यजनक प्रकारले चाहिँ त्यो अगाडि आयो कि मान्छेले कल्पना नगरेको स्तरमा त्यो अगाडि आयो नि। र यो यहाँ मात्रै होइन, संसारभरिको नियम यस्तै नै हो। को शक्तिले गर्यो, को प्रतिनिधिले गर्यो, त्यो सहायक कुरा हो नि। मेजर मुख्य कुरा के हो भने जनताको प्रवाह भनेको अग्रगामी प्रवाह हो। जनताको संघर्ष भनेको सत्य र न्यायको संघर्ष हो, त्यो जहिले पनि चलिराखेको हुन्छ। त्यो एउटा निश्चित उत्कर्षमा पुगेपछि यो रूपमा चाहिँ व्यक्त हुन्छ। कोही कम्युनिस्टहरूले गर्छन्, कोही प्रजातन्त्रवादीहरूले गरेका छन्, कोही तपाईँको चाहिँ होल एउटा के अरे अरू अरू साम्प्रदायिक शक्तिहरूले पनि गरेका छन्, कोही कोही तपाईँको चाहिँ अन्ध धर्मवालाहरूले पनि गरेका छन् नि। जनताले त विभिन्न ढङ्ग, किनकि जनता एउटा केही न केही एउटा जीवन नयाँ चाहन्छ नि, त्यसबाट हुर्केर आउने हो।
यो सबै सम्झौताको बीचबाट, सबै आन्दोलन, त्याग, बलिदान र सबै प्रकारको सङ्घर्षको बीचबाट यो आएको हो। यति मात्र होइन, यो यतिखेरका परिवर्तनहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहे 7-7 भन्दा पहिले गरेको सशस्त्र सङ्घर्षको कुरा हो, चाहे तात्कालीन मालेको नेतृत्वमा चाहिँ 30को दशकमा झापा आन्दोलन लगायतका चाहिँ विभिन्न प्रकारका सशस्त्र सङ्घर्षहरू किन नहुन् र पछिल्लो समयमा माओवादीको नेतृत्वमा सुरु भएको जनयुद्धको 10 वर्षको जनयुद्धको विषय किन नहोस्, यी सबै प्रकारका सशस्त्र सङ्घर्षहरूको बीचबाट, सबै प्रकारका त्याग, बलिदान र योगदानको बीचबाट चाहिँ अहिले मुलुक गुज्रिरहेको चाहिँ छ अथवा अहिले मुलुकको यात्रा को कोर्स रहेको चाहिँ छ। यसको पछाडि अथवा यहाँनिर ठिक यहीँनिर चाहिँ दुईटा प्रकारका धारणाहरू आउने गरिरहेका चाहिँ छन्। एउटा धारणा के हो त भन्दाखेरि चाहिँ तपाईँको अहिले सम्पूर्ण रूपले परिवर्तन भइसक्यो, संविधान निर्माण भयो, आमूल रूपले परिवर्तन भइसक्यो, आर्थिक सामाजिक रूपले सबै ढङ्गले राजनीतिक रूपले परिवर्तन भइसक्यो, आर्थिक सुधार गर्न मात्रै बाँकी छ भन्ने पनि एउटा धारणा छ। र त्यो धारणा राख्ने अथवा त्यो सोचको कोणबाट हेर्दाखेरि बेपत्ता योद्धा, शहीद परिवार, घाइते अपाङ्गहरूको मुद्दाहरू सम्बोधन हुनुपर्दथ्यो। गरिब, किसान, मजदुर लगायतका महिला, दलित, जनजाति सबैका मुद्दाहरू सम्बोधन हुनुपर्दथ्यो, तर ती सम्बोधन भएका छैनन्। यस अर्थमा पूर्ण रूपले आमूल परिवर्तन भइसकेको अवस्था पनि होइन। यो पनि यथार्थ सम्मत विषय होइन। दोस्रो एउटा धारणा के छ भन्दाखेरि कुनै पनि परिवर्तन भएको छैन अथवा कुनै पनि परिवर्तन सम्भव छैन, अहिलेकै प्रणालीभित्र कुनै पनि सुधार सम्भव छैन, कुनै पनि परिवर्तन सम्भव छैन। त्यसकारणले अहिले बेपत्ता योद्धाहरू, शहीद बेपत्ता, घाइते अपाङ्गहरूको मुद्दाहरूको सन्दर्भमा अहिले सम्भव छैन, अहिलेको यो प्रणालीभित्र सम्भव छैन भन्ने धारणा पनि देखिन्छ। त्यसले यो पनि यथार्थ होइन भन्ने लाग्छ। यो दुईटै चाहिँ पक्षहरू अथवा दुईटै विचारहरू एउटा प्रकारको अतिमा छ भन्ने लाग्छ। दुईटै विचारहरू अहिले यथार्थ सम्मत स्थिति होइन। हामी मार्क्सवादमा विश्वास गर्छौँ, लेनिनवादमा विश्वास गर्छौँ, माओवादमा विश्वास गर्छौँ। अहिलेसम्म समाज विकासको क्रमको यात्रालाई हेर्दाखेरि वैज्ञानिक विचार भनेको मालेमावाद नै हो।